हुरिन सक्छु भाग्नलाई, बस्दा पनि सडकमै माग्नलाई, दिन रात यही काम गर्दैछु। छैटौँ दिनमा जेल लेख्यो भावीले, दुई कर्मकाे फल आज भोग्दैछु। चल्छ हुरिन सक्छु भाग्नलाई, बस्दा पनि सडकमै माग्नलाई, दिन रात यही काम गर्दैछु। छैटौँ दिनमा जेल लेख्यो भावीले, दुई कर्मकाे फल आज भोग्दैछु। हो दुई कर्मकाे फल आज भोग्दैछु। जिन्दगीभर आँसुले रुजेको, सपनीमा देख्छु म कुदेको, दिन रात यही काम गर्दैछु। छैटौँ दिनमा जेल लेख्यो भावीले, दुई कर्मकाे फल आज भोग्दैछु। जिन्दगीभर आँसुले रुजेको, सपनीमा देख्छु म कुदेको, दिन रात यही काम गर्दैछु। छैटौँ दिनमा जेल लेख्यो भावीले, दुई कर्मकाे फल आज भोग्दैछु। हो दुई कर्मकाे फल आज भोग्दैछु। कस्तो होला यो भाग्य लेख्ने, हामी दुखी रहेको नदेख्ने, दिन रात यही काम गर्दैछु। छैटौँ दिनमा जेल लेख्यो भावीले, दुई कर्मकाे फल आज भोग्दैछु। कस्तो होला यो भाग्य लेख्ने, हामी दुखी रहेको नदेख्ने, दिन रात यही काम गर्दैछु। छैटौँ दिनमा जेल लेख्यो भावीले, दुई कर्मकाे फल आज भोग्दैछु। हो दुई कर्मकाे फल आज भोग्दैछु।
छैटौँ दिनमा जेल लेख्यो भावीले, दुई कर्मकाे फल आज भोग्दैछु। जन्म लिँदै फसेछु रोगमा, भौतारिँदै हिँड्दैछु चोक चोकमा, दिन रात यही काम गर्दैछु। छैटौँ दिनमा जेल लेख्यो भावीले, दुई कर्मकाे फल आज भोग्दैछु। हो दुई कर्मकाे फल आज भोग्दैछु। आफैमाथि नहुँदा सचन, नगर्दा कैलाई दिन्छन् वचन, दिन रात यही काम गर्दैछु। छैटौँ दिनमा जेल लेख्यो भावीले, दुई कर्मकाे फल आज भोग्दैछु। आफैमाथि नहुँदा सचन, नगर्दा कैलाई दिन्छन् वचन, दिन रात यही काम गर्दैछु। छैटौँ दिनमा जेल लेख्यो भावीले, दुई कर्मकाे फल आज भोग्दैछु। हो दुई कर्मकाे फल आज भोग्दैछु।
नमस्कार। सूचना, शिक्षा र मनोरञ्जनको त्रिवेणी परिवर्तनको संवाहक रेडियो मेरो एफएम 93.3 मेगाहर्जको एउटा अलग्गै प्रस्तुतिमा यहाँलाई स्वागत छ। आज म एउटा नयाँ जनचेतनामूलक सहयोगी कार्यक्रमका लागि अगाडि बढिरहेको छु। सहयोगी कलाकार सबिन गौतम त्यस कार्यक्रमका लागि रिपोर्टिङमा जानुभएको छ। एउटा सहयोगी भावना, जुन एउटा सहयोगले कसैको जीवन बच्छ, कोही माथि उठ्न सक्छ र कसैको जीवन रक्षा हुन्छ भने हामी त्यो काम किन नगर्ने भन्ने हिसाबले कलाकार सबिन गौतम त्यो रिपोर्टिङमा गइरहँदाखेरि कुनै कसैको जीवन बचाउनका लागि, कसैको जीवन माथि उठाउनका लागि अनि तड्पिरहेको त्यो मनलाई, त्यो आर्त मनलाई मलम लगाउनका लागि थोरै भए पनि सहयोगी भावना लिएर सबिन गौतम अगाडि बढिरहँदाखेरि धेरै मनमस्तिष्कबाट सहयोगको भावना जागृत भएको हामीले पाइराखेका छौँ।
दुई कर्मकाे फल आज भोग्दैछु।